देखाएको छैन मैले।
अतिथिहरू आउँदै हुनुहुन्छ, उहाँहरू पनि।
वीरेन्द्र प्रजापति, यस 5 वडाको वडा अध्यक्ष। आज चाहिँ यो हाँडिगाउँमा चाहिँ को विषय त छुट्टै महत्त्व छ। यो लिच्छविकालीन पुरानो सहर हो। त्यस सँगसँगै अहिले हामीले गर्नु खोजेको चाहिँ यो छुट्टै अभियान हो। किन भन्दाखेरि आज चाहिँ विश्वमा चाहिँ वर्ल्ड चाहिँ कार फ्री डे मनाइरहेछ। त्यही क्रममा चाहिँ हामीले चाहिँ यो रुटमा चाहिँ आज भेहिकल निषेध गरेर हामीले यो चाहिँ कार्यक्रमलाई कस्तो कुरामा झल्काउनु खोज्यो भन्दाखेरि यो सांस्कृतिक कार्यक्रम मात्र होइन कि हामीसँग मानिससँग सम्बन्धित यो जुन वायु प्रदूषण, यो वायु प्रदूषणले कतिको असर पर्छ भन्ने कुरा हामीले चाहिँ मापदण्ड चाहिँ हेर्न खोजिरहेको छौँ। यस।
नमस्ते, म चाहिँ सृजना शाक्य, वातावरण र जनस्वास्थ्य संस्थामा चाहिँ वरिष्ठ परियोजना अधिकृतको रूपमा छु भने स्वच्छ हावा कार्यक्रममा चाहिँ संयोजकको रूपमा छु। आज विशेष गरेर यो विश्व कार रहित दिवस मनाउने क्रममा चाहिँ काठमाडौँ महानगरपालिका हाँडिगाउँ वार्ड नम्बर 5, त्यसै गरेर काठमाडौँ महानगरपालिकाको सांस्कृतिक विभाग लगायत हाम्रा स्वच्छ हावाको सहकार्यमा चाहिँ हामीले यहाँ हाँडीगाउँमा यो कृष्ण मन्दिरदेखि दबु चतुर्टोलसम्म चाहिँ हामीले भेहिकल फ्री लाई चाहिँ हामीले विशेष गरेर चाहिँ आजको कार्यक्रमहरू मनाउने क्रममा छौँ। र विशेष गरेर चाहिँ आज हामी यहाँ चाहिँ यो कार फ्री दिवस मनाउने क्रममा चाहिँ यो बाटोलाई चाहिँ हामी गाडी निषेधित गरेर चाहिँ यहाँ विभिन्न किसिमको सडक महोत्सवहरू चाहिँ हामीले आयोजना गरेका छौँ। यो सडक महोत्सवको चाहिँ मुख्य आकर्षक भनेको चाहिँ यहाँ विभिन्न किसिमका सांस्कृतिक कार्यक्रमहरू हामी गर्दैछौँ भने धिमे बाजा लगायत बाँसुरी वादकहरू पनि अहिले बजाउँदै हुनुहुन्छ।
के के छन् त यो महोत्सवमा मुख्य आकर्षण?
र यस कार्यक्रमको मुख्य आकर्षक भनेको चाहिँ हाम्रो सांस्कृतिक कार्यक्रमहरू छन्। त्यसै गरेर विभिन्न परम्परागत बाजाहरू पनि हामी बजाउँदैछौँ भने परम्परागत खेल जुन हाम्रा बाजा बराजुहरूले खेल्दै आएका छन् र अहिलेका पुस्ताहरूले बिर्सिसकेका खेललाई पनि हामीले जीवन्त बनाउने उद्देश्यका साथ चाहिँ हामीले।